नमस्कार, कार्यक्रम नागरिक सवालबाट म प्रस्तोता नारायण अवस्थी। आदरणीय श्रोता, नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा बहस गर्ने, संवाद गर्ने, प्रश्न गर्ने गरिराखेका छौँ र विशेष गरेर नागरिकका प्रत्यक्ष चासो राख्ने विषयहरूमा हामीले गम्भीर रूपमा बहस र छलफल गर्ने गरिराखेका छौँ। आजको विषय मैले एकदमै नागरिकहरूको प्रत्यक्ष जीवनसँग जोडिएको विषयवस्तुमा छलफल गर्नको लागि अतिथिलाई बोलाएको छु। उहाँ हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख इन्जिनियर धिरेन्द्र कुमार यादव सरलाई बोलाएको छु। उहाँलाई विद्युतको अनियमितता, यो घरिघरि जाने घरिघरि आउने जुन समस्या भइराखेको छ, लो भोल्टेजका समस्याहरू लगायत थुप्रै समस्याहरू जे जति भइराखेका छन्, ती समस्याहरू किन भइराखेका छन्, के कारणले, त्यसको चाहिँ प्राविधिक पाटो के हो, टेक्निकल पार्टको बारेमा उहाँलाई ज्ञान हुन्छ र त्यही भएर मैले उहाँलाई निम्त्याएको छु र श्रोताका टेलिफोन कल पनि लिनेछु। कृपया शिष्ट भाषामा यहाँले हाम्रो हाकिम साहबलाई, इन्जिनियर धिरेन्द्र कुमार यादव सरलाई यहाँहरूले 091410216मा फोन गरेर प्रश्न गर्न सक्नुहुनेछ र आफ्नो समस्या, आफ्नो वरपर भइराखेको विद्युतीय समस्याको बारेमा जानकारी लिन सक्नुहुन्छ। इन्जिनियर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यो विद्युतको कुरा गर्दाखेरि यो अहिले नेपाल प्राधिकरणले, विद्युत प्राधिकरणले भारतमा बिजुली अत्यधिक भएर बेचिराखेको कुरा बाहिर आएको छ, तर यो अनपेक्षित लोड सेडिङको मारमा यो चाहिँ देशभरिकै होला न, अब धनगढी वितरण केन्द्रबाट जहाँ जहाँ बिजुली जान्छ त्यहाँ पनि त्यस्तै समस्या छ। यो धनगढीमै मात्र यस्तो समस्या हो अथवा अन्य क्षेत्रमा पनि यस्तै भइराखेको छ? समस्याको कारण चाहिँ के के हो?
होइन, यो समस्या भनेको धनगढी मात्रै होइन, किनभने हामी जहाँ बस्छौँ त्यहीँको समस्या थाहा हुने हो होइन। समस्या सबै ठाउँ हो र जुन भारतमा बेच्यो भने अब बेच्ने पार्ट के हो भने हाम्रो कम्प्लिट जुन नेसनल ग्रिड छ त्यो एकै ठाउँमा छैन, आइसोलेटेड मोडमा छ। जस्तो कि पूर्वको एउटा मोडमा छ, त्यो उता इन्डियाको, त्यहाँ पनि इन्डियाको कटियाबाट ल्याएको पावरबाट चाहिँ डिस्ट्रिब्युट हुन्छ होइन। त्यस्तै बिचको पार्ट चाहिँ हाम्रो आफ्नो नेपालको पार्ट छ होइन। त्यसपछि पश्चिममा इन्डिया र नेपालको कम्बिनेसन छ, दुईवटा छ। त्यही भएर एउटै भएको भए सबै ठाउँमा एउटै समस्या हुन्थ्यो होइन। त्यही भएर आफ्नो आफ्नो क्षेत्रको समस्या सबै ठाउँमा छ, समस्या नभएको होइन। तर बेचेको पनि अब यहाँबाट हामीले बेच्न मिलेको छैन, किनभने हामीले नै यहाँ अब सरप्लस र भोल्टेजको सरप्लस छैन र भोल्टेजको पनि समस्या छ नेपालको पावरमा। तर जुन क्षेत्रमा जस्तो अब एक नम्बरमा दुई नम्बरमा जहाँ चाहिँ हाम्रो नेपाल पावर बढी भइरहेको छ त्यसमा चाहिँ हामीले इन्डियालाई बेचेको हो।
यो धनगढी वितरण केन्द्रबाट विद्युत सेवा जहाँ जहाँ प्रभाव भइराखेको छ त्यहाँ विद्युत अनियमित छ भनेर भनिराखेको अवस्था हो। यो हामीले पनि फिल गरेको कुरा हो। पटक पटक यो छिनछिनमा जान्छ, लो आउँछ त लो भोल्टेजमा फ्यानै चल्दैन, फ्रिजै चल्दैन भन्ने जुन गुनासो छ, यो चाहिँ किन भइराखेको छ?
त्यसको पनि समस्या छ। अब जस्तो कि हामीले अतरियाबाट हामीलाई आउने विद्युत हो होइन, विद्युत आइसकेपछि हामीले डिस्ट्रिब्युट गर्ने, त्यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ कि धनगढीमै पावर हाउस छैन, हामीलाई यहीँबाट काट्ने लाउने त्यो फेसिलिटी छैन। हामीलाई अतरियाबाट आइसकेको पावर हामीले डिस्ट्रिब्युट गर्ने, त्यति चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ कि, किनभने बत्ती गयो यहीँबाट काट्यो भने होइन कि बत्ती आएपछि हामीले डिस्ट्रिब्युट गरेर त्यसमा समस्या त्यसको समाधान मैले खोज्ने होइन, तर बत्ती नै आएन भने मैले कहाँबाट दिने हो र त्यसको के हुन्छ म डिटेल भनिदिन्छु। अब अतरियामा हामीले टनकपुरबाट पनि ल्याएको छ, त्यसपछि नेपालको पावर भनेपछि हाम्रो बुटवलदेखि यहाँ आउँछ, बिचमा कतै पनि पावर हाउस छैन र पावर हाउस नहुँदाखेरि के हुन्छ भने भोल्टेजको समस्या हुन्छ। भनेपछि बुटवलदेखि अतरिया आइपुग्दा भोल्टेज हाम्रो 132 केभी हुनुपर्नेमा 110, 12, 14मा झरिया हुन्छ। त्यो चाहिँ एकदम न्यून भोल्टेज हो। त्यसले गर्दा
यो बीच बाटोमा नाङ्गो तारको कारणले गर्दाखेरि चुहावट हुने हो अथवा यो मौसमको हिसाबले पनि यस्तो हुन्छ?
नाङ्गो तार होइन कि नै त्यो होइन। जस्तो कि के हुन्छ भने डिस्टान्स बढ्दै जाँदाखेरि भोल्टेज जेनेरेसन हुने ठाउँबाट जति टाढा गयो भोल्टेज ड्रप हुन्छ कि, त्यो प्राविधिक कारण हो, अरूको कारण होइन कि। जस्तो तारबाट आउँदाखेरि सर्टेन भोल्टेज ड्रप हुन्छ अनि घट्दै आउने, त्यसो बिचमा लोडहरू पनि छ अनि लोडहरू लिँदाखेरि अझै घट्छ र त्यसमा हामी के अब चमेलिया हाम्रो यहाँ सुदूरपश्चिममा एउटै पावर हाउस भनेको चमेलिया हो, त्यसले भोल्टेज राइज गर्ने हो। त्यस्तै अब यहाँ अब अझै चमेलिया जस्तै 4-5वटा पावर हाउस भन्यो भने सुदूरपश्चिमको समस्या सर्ट आउट हुन्छ, कुनै समस्या हुँदैन होइन। तर
जुन समस्या हाललाई देखिएको छ, छिनछिनमा बत्ती जाने लो भोल्टेजको, यो समस्या बुटोलदेखि धनगढी यो लामो डिस्टेन्सको कारणले गर्दाखेरि बीचमा बिजुलीको स्टेसनहरू नभए,
स्टेसनहरू पनि छन् होइन, स्टेसन पावर हाउसहरू छैन, नभएको कारणमा बिचमा लोड बढ्छ, लोड बढ्दाखेरि भोल्टेज ड्रप हुन्छ।
पावर हाउस नभएको हुँदाखेरि।
र अर्को के हुन्छ भने अब हामीले यहाँ इन्डियाको पावरले पनि सबै जुन आउने हो त्यो धनगढी र महेन्द्र लगायत भनौँ न कैलाली कञ्चनपुरलाई पुग्दैन। भनेपछि एउटा सेक्टर कञ्चनपुरलाई हुन्छ, इन्डियाको पावर जति कञ्चनपुर र अतरियासम्म मात्रै पुग्छ, धनगढीलाई दिने बित्तिकै ट्रिप हुन्छ किनभने उसको लोड धान्दैन। त्यसपछि नेपालको पावरमा चमेलिया जोडेर यता पहाडतिर र धनगढी यो त यो पार्टले दिए हुन्छ। त्यो दिँदाखेरि अब चमेलिया राम्रोसँग चलिरहेको हुन्छ भने एकदम भोल्टेज पनि ठिक हुन्छ, पावर पनि प्रब्लम हुँदैन। तर चमेलियाको ट्रिपिङ बढी छ, छिनछिनमा त्यहाँ कहिले बाढी जस्तो रातिकै कुरा गर्ने भने 2-2.5 घन्टा डिस्टर्ब हो, त्यहाँ बाढी आयो चमेलिया चलेन, चमेलिया चलेन भने नेपालको पावरले हामीलाई दिन्थ्यो, ट्रिप हुन्थ्यो, किनभने भोल्टेज एकदम न्यून हुँदाखेरि ट्रिप हुन्छ। भोल्टेजको पनि एउटा हाम्रो के हुन्छ भने स्ट्यान्डर्ड हुन्छ, त्योभन्दा बिलो गयो भने पावर चाहिँ ट्रिप हुन्छ होइन, चल्दैन, हाम्रो लाइनहरू ट्रिप हुन्छ। अथवा पावर हाउसमा हाम्रो जुन आउने
चमेलियाको साथसाथै नौगाड जलविद्युतको पनि दुईटा पावर हाउसको यो राष्ट्रिय प्रसारणमा जोडिसकिएको अवस्था हो या जोडिया छैन?
नौघाटको त्यो अपीको एउटा जोडिया छ, अपीको एउटा जोडिया छ, अर्को जोडिया छैन।
प्राइभेट कम्पनीको अपी
त्यो पनि एउटैमा त्यो चमेलिया चलेन भने त्यो पनि चल्दैन, किनभने सिङ्क्रोनाइजेसन भनेको सिस्टममा आउने हो। सिस्टम यदि भोल्टेज ठिक छैन भने सिङ्क्रोनाइज हुँदैन। जस्तो हामीले कुर्नुपर्छ कुनै बेला 1 घन्टा 1.5 घन्टा कुर्नु भने भोल्टेज एकदम न्यून हुन्छ, त्यति बेला चमेलिया चले पनि सिङ्क्रोनाइजेसन भए हुँदैन। अनि त्यो सिङ्क्रोनाइज हुन्जेलसम्म हामीले लोड दियो भने अझै घट्छ, अनि लोड दिन दिया हुँदैन, काट दिया हुन्छ कि। अनि त्यसले गर्दा के हुन्छ भने हामीले 1-1.5 घन्टा कहिले काहीँ कुर्नुपर्ने हुन्छ। सिङ्क्रोनाइज भइसकेपछि उसको राम्रो भोल्टेज आएपछि हामीले पावर दिया हुन्छ, त्योभन्दा अगाडि चाहिँ पावर दिया हुँदैन। र अर्को पार्ट के हुन्छ भने भोल्टेज एकदम कम कम भोल्टेज हुँदाखेरि यहाँको चल्दैन कि समस्या
अहिले सुदुरपश्चिमको यो चाहिँ कन्ज्युम गर्ने क्षमता कति र यो विद्युत सप्लाई चाहिँ कति, यो तालमेल पनि नमिलेको स्थिति हो
नै। तालमेल त भने नि, जस्तो इन्डियाको पावर छ होइन, इन्डियाको 30 मेगावाट जति आउँछ, 30 मेगावाटले सबै यताको धान्दैन। त्यसपछि चमेलियाको 20 मेगावाट छ, 30 20 50, हाम्रो झन्डै 70-80 मेगावाटको चाहिँ खपत छ यहाँ अहिले यो अहिले गर्मीमा।
अहिलेलाई हाललाई।
त्यो गर्दाखेरि अब एउटै कुनैले पनि नेपालको मात्रै जोड्यो भने भोल्टेज यति कम हुन्छ कि सिस्टमै ट्रिप भएको हुन्छ। अहिले पनि जुन घरिघरि जाने कारण त्यही हो, भोल्टेजको कारणले घरिघरि ट्रिप हुन्छ होइन। र हामीलाई पावरको कमी भन्दा पनि भोल्टेजको प्रब्लम हो, पावर सफिसियन्ट भए पनि भोल्टेजले गर्दा चाहिँ चल्न सकेका हुँदैन।
यो भोल्टेज कम हुने बित्तिकै जुन ट्रान्सफार्मको चाहिँ फ्युजहरू उड्ने कुराहरू पनि त्यहीसँग जोडिएको हुन्छ अथवा अन्य कारणहरू हुन्छन् सर?
सर्टेन त्यो पनि हो, भोल्टेजको पनि सर्टेन पर्सेन्ट त हुन्छ, तर त्योभन्दा पनि लाइन जस्तो 1 घन्टा गयो भने मान्छेको 1 घन्टामा जुन कन्ज्युम गर्ने इक्विपमेन्टहरू हुन्छ नि सबैले एकैचोटि चलाउन खोज्छ, अनि त्यति बेला चाहिँ फ्युज जाने। यदि स्मुथली लाइन गएको छैन भने फ्युज जाँदैन ट्रान्सफरहरूको, किनभने मान्छे इक्विपमेन्टहरू जति सेचुरेट भएको हुन्छ होइन, र खपत पनि आफ्नो नासले गरिरहेको हुन्छ, त्यति बेला फ्युज जाँदैन। फ्युज जाने कारण जति बेला 1-1.5 घन्टा लाइन गइदियो भने त्यसपछि 81 सबै फ्युजहरू जाने, किन सबैले आफ्नो आफ्नो चलाउन खोज्छ लाइन नभएपछि त्यति बेला फ्युज जाने। फ्युज जानु भनेको लोड बढ्नु हो।
यो समस्या गर्मी याममा बढी हुन्छ हिउँदमा भन्दा।
लोड नै गर्मीमा हुने भएकोले समस्या हुने नै गर्मीमा, किन जाडोमा लोड पनि कम, के अरे खपत कम हुन्छ, लोड सफिसियन्ट हुन्छ, भोल्टेज पनि राम्रो हुन्छ, अनि समस्या हुँदैन। गर्मीमा अत्याधिक लोडको कारणले गर्दाखेरि अब कुनै बेला 81 लोड बढिदिन्छ, कुनै फ्युज गइहाल्छ, अनि सिस्टममा पनि के हुन्छ अत्याधिक लोड बढ्ने बित्तिकै सिस्टम ट्रिप हुने कारण चाहिँ बढ्छ कि यति बेला।
तपाईँले यति कुरा भनिराख्दाखेरि यो आम गुनासो त तपाईँलाई पनि जानकारी होला, यो व्यापारीहरूसँग मिलेर इन्भर्टर बेच्ने काममा चाहिँ विद्युत प्राधिकरणका कर्मचारीहरू संलग्न हुन थाले लगायतका विभिन्न टीका टिप्पणीहरू आउने गर्छन्। ती टीका टिप्पणीहरूको जवाब यति नै पर्याप्त हुन्छ कि अन्य कुरा पनि भन्नुपर्ने स्थिति छ?
अब बुझेन भने त जे भने पनि हुन्छ होइन। मैले यति भन्दाखेरि यदि बुझ्ने मान्छे भने त्यो कुरा निकाल्ने मिल्दैन होइन, र यदि कसैले प्रमाण ल्याइदियो भने त्यसको जवाब मैले दिनु होइन। भन्दा मान्छेले जे मन लाग्यो त्यो भन्नलाई सजिलो छ, किनभने स्वतन्त्रता सबैलाई छ होइन। त ती प्रमाण चाहिँ चाहियो, त्यतिकै भन्न चाहिँ पाइँदैन जे पनि होइन, त्यसको प्रमाण चाहियो।
तर प्रमाण। अर्को कुरा यो चाहिँ जुन इन्भर्टरहरू अहिले लगभग धेरै जसो घरहरूमा जडान गरिएको छ र यो विद्युतमा यो फल्ट आउने कारणहरू इन्भर्टर पनि हो भन्न सकिन्छ या सकिँदैन सर?
नै फल्ट हुने कारण इन्भर्टर त होइन, तर कहिलेकाहीँ के हुन्छ भने जस्तो हाम्रो कर्मचारीहरू मेन्टेनेन्स गर्न गयो भने हामीले लाइन काटेको हुन्छ होइन, मेन्टेनेन्स, तर उनीहरूले के हुन्छ डाइरेक्ट जोड्या हुन्छ, जुन स्विच राख्नुपर्ने हो त्यो स्विच नराखेर डाइरेक्ट यदि लाइनमा जोड्या छ भने त्यहाँबाट फिडब्याक आएर हाम्रो कर्मचारीहरू घाइते हुने गरेको छ।
त्यो चाहिँ असर गर्छ। त्यो अरू चिजमा त असर गर्दैन, काम गर्ने बेला चाहिँ हामी कर्मचारीलाई चाहिँ असर गर्छ।
इन्भर्टरले गर्दा
इन्भर्टर त्यो लाइन आउँछ होइन, अनि करेन्ट लाग्ने अनि मान्छे झर्ने त्यस्तो हुन्छ कि
कहाँ कहाँ समस्या भएमा बत्ती जान्छ भन्ने कुरा पनि सरले चाहिँ धेरै कुराहरू भनिराख्नुभयो। जस्तो यो भित्री चाहिँ यो टोलहरूका यो फुलबारी जोगेडा क्षेत्र अलिअलि टाढातिर चाहिँ महिनौ दिनसम्म हप्तौँ दिनसम्म बत्ती जान्छ, कर्मचारीहरू आउनुहुन्न भन्ने गुनासो हुन्छ। पिपलको पात हल्लिने किसिमको हावा आयो भने पनि बिजुली जान्छ, त्यसपछि यसको मेन्टेनेन्स चाहिँ हुनै सक्दैन भन्ने गुनासोहरू आइराखेका हुन्छ। सर किन यस्तो हुन्छ?
त्यो पनि गलत हो होइन। महिनौ दिन कसैले पनि कोर्नै पर्दैन। र ग्रामीण क्षेत्रमा लो भोल्टेज
लो भोल्टेजको समस्या हुन्छ, महिनौ दिनसम्म कर्मचारी आउनुहुन्न भन्ने।
नै, लो भोल्टेजको समस्या त समाधानै हुन सक्छ। मैले अघि नै भने जुन भोल्टेजको सिस्टमै कम छ भने त्यो हामीले बढाएर बढ्ने चिज पनि होइन, होइन
भनेपछि सुदूरपश्चिममा पर्याप्त बिजुली उत्पादन नहुँदासम्म यो समस्या रहिरहने स्थिति देखिन्छ।
रहिरहन्छ। किनभने भोल्टेज स्टेप अप गर्ने भनेको जेनेरेटिङ पावरले हो, जुन चाहिँ यहाँ छैन। एउटा दुईवटा हुँदैमा त्यो भोल्टेज राइज अप गर्न सकेको छैन। त्यही भएर सकभर सानो सानो भए पनि पावर हाउसहरू धेरै भयो भने त्यसले भोल्टेज राइज अप गर्छ। भोल्टेजको समस्या हट्ने बित्तिकै अरू समस्या स्वतः हट्छ।
हाम्रो श्रोताको कल लिने पनि भनिराखेका छौँ। तपाईँहरू यदि हामीलाई सुनिराख्नु भएको छ भने 091 410 216मा फोन गरेर नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका इन्जिनियर धिरेन्द्र कुमार यादव प्रमुख हुनुहुन्छ। उहाँसँग आफ्नो गुनासो, आफ्नो टोलको समस्याहरू, बिजुलीका पोलका कुराहरू यहाँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। त्यसका लागि 091 410 216मा फोन गर्न पनि मैले अनुरोध गरेँ यहाँहरूलाई। अब एकजना श्रोता हाम्रो टेलिफोनमा जोडिसक्नु भएको छ। मैले त्यो टेलिफोन कललाई सिधै धिरेन्द्र कुमार यादव सरलाई जोडेँ। लाइन काटिएको अवस्था छ, फोन चाहिँ आएन। अब भने छोटो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि पुनः हामी संवादमा आउनेछौँ। श्रोता, तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित प्रश्न छ भने यहाँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। फेरि एउटा कल आएको छ, यो कललाई जोडेर हामी विज्ञापनमा जानेछौँ। श्रोतालाई मैले सिधै इन्जिनियर साहबसँग जोड्ने प्रयास गरेँ। श्रोता, यहाँलाई कार्यक्रममा स्वागत छ। सिधै आफ्नो प्रश्न इन्जिनियर साहबलाई राख्न सक्नुहुनेछ यहाँलाई।
हजुर इन्जिनियर साहब नमस्कार।
नमस्कार।
हजुर, म यो पुनर्वास नगरपालिका वडा नम्बर 11 यो चौके बजार अमर बस्ती साइडबाट बोलेको सर।
हजुर हजुर।
सर यतातिर यो भोल्टेज कति पनि आउँदैन, यो कारणले हामी सानसानो कामहरू पनि गर्न सक्दैनौँ, किन के कारण होला यो?
अन्त ठिकै, त्यो पुनर्वास भनेको हामीले हेर्ने पार्ट होइन, त्यो बेलोरीले हेर्छ होइन। त्यही पनि अब म प्राविधिक कुरा त्यहाँ भने बेलोरी तपाईँको त्यहाँ आउने लाइन भनेको बेलोरी सब स्टेसनबाट हो होइन।
हजुर।
त्यहाँ पनि अब धेरै टाढा भएको हिसाबले तपाईँहरूको भोल्टेज एकदम ड्रप हुन्छ कि त्यहाँ। एक त बेलोरी आउने पनि उता हाइवेबाट हो, लालपुरबाट, त्यसपछि बेलोरी आउँछ, त्यसपछि तपाईँहरू आउँदा कहाँ आउँदाखेरि एकदम कम हुन्छ। त्यो चाहिँ बेलोरी पार्ट भएकोले अब त्यसको उपाय पनि उतैबाट समाधान हुन्छ।
ए हस्, धन्यवाद।
अब भने श्रोता, हामी व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि पुनः मैले इन्जिनियर धिरेन्द्र कुमार यादव सरसँग कुराकानी गर्नेछु र यहाँका टेलिफोनहरू, श्रोताका टेलिफोनहरू पनि लिने प्रयास गर्नेछु, जसका लागि यहाँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा फोन गरेर प्रश्न सोध्न सक्नुहुनेछ। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछौँ। दिनेश एफएम सुन्दै गर्नु। स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीसँग नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख इन्जिनियर धिरेन्द्र कुमार यादव सर हुनुहुन्छ। उहाँसँग हामी यो धनगढीको आसपासको क्षेत्रमा धनगढी वितरण केन्द्रबाट विद्युत दिइराखेको क्षेत्रमा किन यो छिनछिनमा बिजुली जान्छ, यसका टेक्निकल प्रब्लमहरू के हुन् र समग्रतामा विद्युतका कुरा गरिराखेका छौँ र जसमा हामीले हाम्रा आदरणीय श्रोताहरूका अथवा विद्युत उपभोग सबैले गरिराख्नु भएको छ। तपाईँहरूको टोल छिमेकमा घरमा विद्युतसँग सम्बन्धित प्रब्लमहरू छ भने यहाँहरूले सिधै हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा फोन गर्न सक्नुहुनेछ र प्रश्न गर्न सक्नुहुनेछ, जसको एकजना श्रोता हाम्रो टेलिफोन सम्पर्कमा जोडिसकेको स्थिति छ। यहाँलाई कार्यक्रममा स्वागत छ। सिधै यहाँले आफ्नो प्रश्न इन्जिनियर धिरेन्द्र कुमार यादव सरलाई सोध्न सक्नुहुनेछ।
नमस्ते इन्जिनियर साहब।
नमस्ते।
सर म सिद्धराज पनेरू बोल्दैछु, यता हाम्रो 4 नम्बर वडावासी हो म चाहिँ। सर यो भगवती टोलमा 2 फेजको लाइन थियो, अस्तिबाट 3 फेज भयो, साह्रै खुसी लाग्यो, धन्यवाद छ यहाँले जडान गरिदिनु भएकोमा होइन।
हजुर।
तर अस्ति हजुरको यो हावाहुरी आएको बेला त्यहाँ तारहरू एकदम तल जमिनसम्म पनि आएका छन्। अस्तिको एउटा घटना हजुरको एउटा माथिबाट आएको तारमा करेन्टै रहेछ, एउटा गाईलाई करेन्ट लाग्दाखेरि अब गाई एकदम कराएछ, अनि नवराज चटौजीको त्यो गाई थियो, अनि उसलाई गाईलाई छोडाउन उनको परिवार गएछ, उनलाई पनि समातेको, ऊ त भगवानको आशीर्वादले बत्ती गइदिएछ र उहाँ जोगिनु भयो, नत्र गाई पनि जाने उहाँ परिवार पनि जाने अवस्था थियो। त्यसले गर्दाखेरि अहिले पनि त्यो तारहरू अलिकति लतक लुतुक भएर चाहिँ एउटा तारले अर्कोलाई छुनेर तलसम्म करेन्ट प्रवाह पनि भइरहेछ। यसको लागि म 4 नम्बर वडाको भगवती मन्दिर एरियाको त्यो लाइनलाई अलि व्यवस्थित गरिदिन र त्यो जमिनमा भएका चाहिँ त्यो तार हटाइदिन म यहाँलाई अनुरोध गरेँ सर, प्लिज है।
सूचनाको लागि धन्यवाद पनेरजी। र मैले अस्ति पनि त्यो जुन ठेकदारले त्यहाँ काम गरेको थियो नि, त्यसलाई त्यो तार जुन भुइँमा छ त्यो काटेर हटाइदियो भनिसकेको छु होइन।
हजुर हजुर हजुर,
र त्यो छिटै नै
त्यही त सर, धेरै ठुलो दुर्घटना हुन्थ्यो, ऊ त बत्ती गइदिएको हुनाले उहाँ बाँच्नुभयो, गौमाताको पनि हत्या हुन्थ्यो, अनि उहाँ चाहिँ तुलसी चटौजीको चाहिँ झन्डैमा चाहिँ दुःखद हुन्थ्यो, तर चाहिँ बत्ती गइदिएको हुनाले धेरै मतलब ठुलो राहत भयो भनौँ होइन। त्यहाँ त्यो चाहिँ तार चाहिँ को लागि धेरै समस्या छ सर, यसमा मैले एकदम हजुरलाई आग्रह गरेँ, यसमा ख्याल गरिदिनु अनुरोध।
हुन्छ, म छिटै त्यो किनभने भनिसकेको छु मैले त्यो तार काटेर हट्किन काम छैन अहिले, बत्ती जहाँसम्म ट्रान्सफर त्यहाँसम्म मात्रै त्यो चल्ने होइन, यताको तारहरू हटाइदिने चाहिँ मैले भनिसकेको छु।
हजुर सर, हजुर, धन्यवाद सर।
अनि इन्जिनियर साहब, यो त नयाँ लाइनमा त्यो पुरानो तारहरू थियो, त्यसमा कहीँ कनेक्सन भएर त्यस्तो भएको हुनसक्छ, तर पुरानो लाइनहरूमा पनि यो सडकहरू नालीहरू निर्माण गर्दाखेरि त्यो पोलहरू पुरानो जुन चाहिँ छ त्यो त्यति अग्लो पनि छैन, धेरै यो भित्री सडकहरूमा टोलहरूमा त्यस्तो देखिन्छ र त्यो सडक उठेको अवस्था छ, त्यसपछि नालीको भाग पनि पार्ट पनि उठेको हुन्छ र त्यो अलिकति हात तान्यो भने बच्चाहरूले त्यो पुग्न सक्ने स्थिति धेरै ठाउँमा देखिन्छ। अब यसलाई यो चेन्ज गर्न त्यो पोल चाहिँ ढल्नै पर्ने हुन्छ अथवा एकदम पुरानो भइसकेको स्थिति त त्यसलाई हामी बुझ्न सक्छौँ, छोटो होचो पनि छ पोल, त्यस्ता धेरै ठाउँमा त्यो देखिन्छ। यो चेन्ज गर्न, परिवर्तन गर्न चाहिँ के कुराले रोकेको छ यहाँहरूलाई?
नै के कुराले भन्दा पनि अब त्यसको पनि अब अहिले के हो भने विकासका कामहरू एकदम तीव्र भयो होइन, सडक त्यसमा पनि मेनली सडककाहरू। तर कस्तो भयो भने सडक विस्तारको लागि एउटा बजेट हुन्छ। सरकारले नीति के बनाएको छ भने सडक विस्तार गर्दा त्यसमा पर्ने अप्ठ्याराहरू अथवा त्यसमा गर्नुपर्ने विकासहरू त्यसै बजेटबाट गर्ने चाहिँ नीति ल्याएको छ। तर यहाँ एस्टिमेट गर्दाखेरि सडकको पिच गर्ने काम मात्रै गर्छन् होइन, पोल सार्नुपर्ने, पोल त्यहाँबाट चेन्ज गर्नुपर्ने ती चिजहरू त्यसमा राखिदिँदैन कि लास्टमा आएर विद्युतलाई एउटा पत्र पठाउँछ सारिदिनु पऱ्यो भनेर। र त्यो क्राइसिस जुन बजेटहरू त्यो चाहिँ विद्युतमा त राखिएको हुँदैन ती कामको लागि। हामीले त्यसलाई ढलेका पोल अथवा जुन पोल टुटेको छ त्यो चेन्ज गर्नलाई हामीसँग बजेट, तर जुन रिहाइबका कुराहरू हुन्छ, रिहाइब गर्ने बजेट त्यही जुन सडक विस्तार हुन्छ त्यसै अन्तर्गत हुन्छ, तर तिनीहरूले ती चिजलाई लुकाइरहेका हुन्छन्। कम्तीमा एस्टिमेट गरेर सडक विकास सँगसँगै पोल पनि चेन्ज भयो, तार पनि चेन्ज भयो भने त आखिर नेपाल सरकारको बजेट हो जहाँबाट खर्च भयो पनि, या त हामीलाई पहिले यो सडक विस्तार हुँदैछ त्यसको लागि यो पोलहरू सार्नुपर्नेछ भने हामी त्यसको लागि बजेट प्रस्ताव गर्थ्यौँ, त्यो गर्दैन। लास्टमा जब पिच हुन थाल्छ अनि पोल सारिदिनु पऱ्यो भन्छ। त्यो अवस्था त हामी कहाँ त बजेट नभएर हामी गर्न सकिरहेको हुँदैनौँ। त्यसले गर्दा के हुन्छ भने अब पोल पहिलाका पोलहरू थियो 8 मिटरका थिए, अब सडकहरू एकदम फिलअप भए, माथि आए, तार तल आए, अब त्यसलाई चेन्ज नगरे पनि हुन्छ। त्यही पनि अब उनीहरू त्यो बजेट राखेका छैन भने हाम्रो जुन एकदम गर्नै पर्ने जुन कि एकदम पोल ढलेको पोल त हामी सिधा पर्छ, समस्या भएन, ढल्नै पर्छ भन्ने पनि होइन, ढल्न लाग्छ अथवा त्यो चेन्ज गर्नुपर्ने हो, बाँचिया छ भने चेन्ज गर्छु होइन, यदि बाँचिया छ भने त्यसलाई सिधा पारेर लाइन चलाउने। र जुन हाइटहरू कम भएको छ, मेन्टेन एकदम कम भएको छ त्यो रोड फिलिङले गर्दाखेरि, त्यसलाई अब उहाँहरूले गरिदिनु हो भने हामी अब बिस्तारै बजेटमा राख्नुपर्ने, बजेट राखेर मात्रै त्यो चाहिँ अगाडि बढाउँछौँ।
तपाईँहरूसँग त्यसको लागि बजेट हुँदैन, सडक बनाउँदाखेरि त्यो कुरालाई पनि एस्टिमेटमा राखिदिनु पर्ने हुन्थ्यो, त्यो नभएको कारणले गर्दा समस्या देखिराखेको हुन्छ भनेर भन्। अर्को कुरा चाहिँ सरलाई मैले सोधेँ, यो पुरानो तारहरूले गर्दाखेरि पनि विद्युतको यो लोड भनौँ अथवा यो पावर भोल्टेज कम बेसी हुने सम्भावना हुन्छ।
तार पुरानो नयाँले चाहिँ फरक पर्दैन होइन, तर के हुन्छ भने जुन त्यसको करेन्ट साइज हुन्छ नि, साइजले चाहिँ फरक पर्छ। जस्तो कि कुनै बेला 10 घर मात्रै थियो, त्यसमा ओ थ्रीको तार थियो भने त्यसमा 100 घर बन्यो अथवा त्यहाँ लोड बढ्यो भने त्यसै तारले चाहिँ धान चाहिँ अप्ठ्यारो हुन्छ, त्यसमा अर्को तार चेन्ज गर्नुपर्ने हुन्छ। र सिङ्गल फेज छ भने त्यसलाई हामीले थ्री फेज गर्नुपर्ने हुन्छ, लोड बढ्न
त्यो आवश्यकताका आधारमा यहाँहरूले
गर्छ। अहिले पनि हामीले यो साल नै दुईवटा तिनवटा टेन्डर चाहिँ त्यसैको लागि गरेका छौँ र धेरै ठाउँमा तार अपग्रेड पनि भइसकेका छन्, त्यो हेर्न सक्नुहुन्छ होइन। हामीले मेन लाइनकै तारहरू चाहिँ पुरै
र तार चेन्ज गर्ने कुरा सँगसँगै यहाँले आवश्यकता देख्नुभयो भने पोलहरू पनि चेन्ज हुन्छ।
पोल पनि चेन्ज हुन्छ त्यो सँगसँगै, किनभने पोल ती तार चेन्ज गर्ने बेलामा पोल पनि होचो छ अथवा क्र्याक छ, भाँचिएको छ भने त्यसलाई पनि त्यसै बेला चेन्ज गर्छौँ र तारहरू धेरै चेन्ज गरेको छौँ। र यसपालि पनि हामीले अझै सकभर धनगढीमा 2 फेजको लाइन नै नराख्ने भन्ने कन्सेप्ट छ होइन। सबैलाई 3 फेज गरिदियो भने बत्ती पनि राम्रो हुन्छ, भोल्टेजको पनि अलिकति समस्या घट्छ भनेर हामीले ती प्रोग्राम अनुसार अगाडि चाहिँ बढ्न चाहिँ कोसिस गर्छौँ।
यो जनशक्तिको अभावले पनि हामीले काम गर्न सकिराखेका छैनौँ भन्ने गुनासोहरू तपाईँहरूको तर्फबाट आउने गर्छ। जनशक्तिको चाहिँ के छ अवस्था तपाईँहरूको वितरण केन्द्रमा?
होइन, जनशक्ति भन्दा पनि अब दरबन्दी अब शाखा खुलेदेखिको एउटा दरबन्दी थियो, त्यसलाई अब अहिले के अरे रिस्ट्रक्चर गरेको छैन म्यानेजमेन्टले, त्यो त अब गर्दैछन् माथिबाट हुने चिज हो। तर जनशक्ति त्यति अपर्याप्त पनि होइन होइन। हामीले यहाँ गर्नुपर्ने कामहरू अब लाइन विस्तार कामहरू टेन्डरबाटै गर्छौँ होइन, त्यसले गर्दा चाहिँ त्यसमा त जनशक्ति चाहिएन। हाम्रो जनशक्ति भनेको त मेन्टेनेन्स गर्नु पऱ्यो भने कतै अब ट्रान्सफर जल्छ, तार टुट्छ, फ्युज गयो, ती कामको लागि त्यसको लागि चाहिँ कहिलेकाहीँ धेरै नै भयो भने त्यति बेला मात्रै अलि अभाव हुन्छ, न त नर्मल टाइममा चाहिँ पुगिराखेकै हुन्छ।
श्रोता, छोटो टाइम चेकको समय भएको छ। टाइम चेकपछि पुनः हामी संवादमा आउनेछौँ र यहाँहरूको प्रश्न छ भने 091 410 216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, त्यसमा फोन गरेर हाम्रो इन्जिनियर साहबलाई यहाँहरूले आफ्नो प्रश्न सोध्न सक्नुहुनेछ। टाइम चेकपछि पुनः संवादमा आउनेछौँ। दिनेश एफएम सुन्दै गर्नुहोस्। आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा टेलिफोन सम्पर्क जोडिसकेको स्थिति छ। श्रोता, यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँले आफ्नो प्रश्न सिधै इन्जिनियर धिरेन्द्र कुमार यादव सरलाई राख्न सक्नुहुनेछ। हेलो,
हेलो हजुर नमस्कार हजुर।
अलि जोरले बोल्न अनुरोध गरेँ, तपाईँले बोलेको सुनिराखेको छैन।
हेलो हजुर नमस्कार हजुर।
नमस्कार।
ए म हजुर सर अतरियाबाट हो।
हजुर हजुर
यो विद्युत हाम्रो यो मनहरातिर पानी पऱ्यो भने गएको गए हुन्छ, हामीले निवेदन पनि लेखिहाल्यौँ होइन, आगो लाग्छ ट्रान्सफर। हेलो
हजुर, मनारातिर भनेपछि
मनहरा भन्नाले तपाईँको यो अतरिया फिडरबाट चलेको हो, यो मनहरा गेटा लाइन हो, गेटा फिडर।
गेटा लाइनमा अतरिया फेर गेटा फेर नै भयो।
यो हाम्रो यो विद्युतलाई जानकारी पनि गराइहाल्यौँ हामीले होइन, निवेदन पनि लेखिहाल्यौँ। यो पानी पऱ्यो भने यो तारमा आगो फुट्छ अनि पङ्खाहरू पनि धेरै जल्छ, लगभग एक लोडमा 10-12वटा जति पङ्खा जल्छ। विद्युतलाई जानकारी गराउँदा पनि केही वास्तै गर्दैनन् यतातिरको। अब अस्ति पनि गऱ्यौँ, हिजो पनि गऱ्यौँ होइन, लगभग 3-4 चोटि भइहाल्यो त्यस्तो। यहाँ मान्छे आउँदैनन्, के होला कस्तो।
ठिकै छ, गेटापाट होइन, त्यहाँबाट केही भएन भने यता धनगढी फोन गर्दा हुन्थ्यो होइन, किनभने अतरियामा हाम्रो शाखा उपशाखा छ, त्यहाँबाट अब उनीहरूले गरिरहेको हुन्छ, सबै जानकारी म कहाँ आइपुगेको हुँदैन। यदि त्यहाँबाट समस्याहरू समाधान भइरहेको छैन भने डाइरेक्ट धनगढीमा मेरो नम्बरमा फोन गर्दा हुन्छ, 4744।
यहाँ हामीले फ्युज सेवामा पनि धेरैचोटि गइहाल्यौँ, मान्छे लगभग हामीले हस्ताक्षर गरेर पनि त्यहाँ हामीले गरिहाल्यौँ होइन, लगभग 10-12 जनाले गएर गऱ्यौँ, उति गरेर पनि आउँदैनन्, मान्छे आउँदैन।
नै ठिकै छ, त्यो चिज त्यहाँ गर्नु भएन, कम्तीमा यहाँ धनगढीलाई खबर गरिदिनु भएको भए सजिलो हुन्थ्यो। मैले उनीहरूलाई काममा लगाइहाल्थेँ कि के भयो समस्या, किन उनीहरूले समस्या अब समाधान गर्न सकेन कि म कहाँ रिपोर्ट गरेको छैन होइन। र तपाईँहरूले त्यो निवेदन बरु निवेदनहरू पेस गर्नु पऱ्यो भने अतरिया पेस नगरेर धनगढी चाहिँ पेस गर्नु दिनु होला, त्यो पनि सजिलो हुन्छ।
हाम्रो ठेकदारको लापरवाही भनेर भन्छन् उनी आफै।
ठिक छ, म त्यो कुरा गेटाकै होइन, गेटा भने पुलभन्दा कतातिरको भन्नु त, म
मनहरा ठ्याक्कै पाठक पेट्रोल पम्पको ओम शान्तिको त्यहीँनिरको नयाँ ट्रान्समिटरमा हो, त्यो जडान गरेदेखि हाम्रो लाइन फोल्डको फोल्डै छ यहाँ।
नयाँ ट्रान्सफर जुन त्यो पेट्रोल पम्पनिरको ट्रान्सफर्मर,
पेट्रोल पम्पनिर एउटा छ ट्रान्समिटर, गाउँतिरको अलग छ होइन, क्रसिङ लाइन नगरोस् भनेर यतातिर अर्को हाल्यो। र हल्का पनि ऊ भयो भने चट्याङ परे जस्तो आवाज आउँछ, बाट जोरले आवाज आउँछ, पङ्खाहरू सबैको उडाउँछ।
त्यही नयाँ ट्रान्सफर अस्ति रोड विस्तारमा हाले हो।
त्यति गरेर यहाँ वास्तै गर्दैनन् मान्छेहरूले, धेरैचोटि भनिहाल्यो, केही वास्तै छैन यहाँ।
ठिकै छ, म त्यसको समाधान गरिदिन्छु।
हुन्छ सर।
हुन्छ हस्।
सर, अलि यो विद्युतको नो लाइट सेवामा फोन गर्दाखेरि नउठ्ने, उठ्यो भने चाहिँ गुनासो चाहिँ नसुन्ने आरोप पनि लाग्ने गर्छ तपाईँहरूलाई, किन यस्तो हुन्छ?
त्यो पनि गलत, नसुन्ने त हुँदै हुँदैन, तर हुन्छ।
र अर्को टेलिफोन पनि जोडिसकेको छ। यहाँलाई कार्यक्रममा स्वागत छ श्रोता, तपाईँले आफ्नो प्रश्न सिधै धिरेन्द्र कुमार यादव सरलाई राख्न सक्नुहुनेछ।
हेलो
हेलो,
हजुर सर नमस्ते।
नमस्ते।
सर, म वार्ड नम्बर 6बाट महेन्द्र थापा सर।
हजुर हजुर
यो मेरो पडोसीमा सर, म वडा सदस्य पनि हो होइन।
हजुर
मेरो पडोसीमा यो नगरपालिकाले हालेको विद्युतको पोल छ एउटा,
हजुर।
यो त जनप्रतिनिधि नहुने बेला हालेको पोल हो। अहिले त्यसलाई 8-9 वर्ष पनि भयो। मैले इन्जिनियर साहबलाई पनि पटक पटक डायरीमा टिपाएको सर, यो तार तानिदिनु पऱ्यो भनेर। हेलो,
यो तार एउटा पोलमा तार तान्न बाँकी हो।
हजुर हजुर, यो पटक पटक डायरीमा पनि टिपाएँ सर मैले होइन।
कति नम्बर? 5 नम्बर भन्नुभयो कि 4 नम्बर?
छ।
6 नम्बरमा यो नजरिया भन्ने।
नजरियामा?
हजुर हजुर, यो
ल हुन्छ, म भनिदिन्छु, त्यो भइहाल्छ। त्यो अहिले पनि टेन्डर चलिराखेकै छ होइन। अनि त्यहाँ आउँदाखेरि कम्तीमा मलाई भेटेर गए त हुन्थ्यो नि।
सर यहाँ
यदि उनीहरूले सुन्दैन भने मलाई चाहिँ सिधै भेट्नु कि, किन भेट्नलाई कुनै प्रब्लम छैन। इन्जिनियरहरूलाई भनेपछि यदि गरिदिएको छैन भने मलाई सिधै भेट्नु होला।
म सर यो अहिले यो यसको समाधान त भइहाल्थ्यो, अब यो हावाहुरीले गर्दाखेरि अझ झन् ढिलो गयो सर। त्यो
नै अब बल्ल सुरु हुँदै हामीले काम बिचमा रोकेका थियो होइन, यो हावाहरूले गर्दाखेरि काम टेन्डर काम पनि रोकेको थियो। बल्ल अब पोलहरू हाल्दैछन्, तार पनि हालिसक्छन्। अब तपाईँको समस्या समाधान भइहाल्छ।
एउटा समस्या के छ सर, यो नगरपालिकाले हालेको अब 7-8 वर्ष भइहाल्यो, त्यो पोलमा हामीले अलि पछि नै गर्छौँ भन्ने कुरा पनि मैले
नै त्यो पार्ट के भयो भने खासमा अब नगरपालिकाले पोल वितरण गर्दाखेरि तार र पोल समेत गरिदिनु पर्थ्यो होइन। त्यति बेला गऱ्यो भने पोल गाडिसकेको छ भने त त्यसमा तार हामी तान्छौँ, त्यसमा प्रब्लम हुँदैन।
सर यो हुन्छ सर, म भोलि हजुरले भेट्छु पनि अब यो समस्या समाधान।
हुन्छ हुन्छ।
हवस् श्रोता, यहाँलाई धन्यवाद छ फोन गरिदिनु भएकोमा। र यो चाहिँ कर्मचारीहरूलाई गुनासो गर्दा नो लाइटमा फोन गर्दा फोन नउठाउने अथवा उता राखिदिने भन्ने गुनासो छ सर।
नै त्यो नै गलत हो। त्यसमा पनि म आफै पनि बिहान र बेलुका बसेको हुन्छु नि। अब सामान्य समयमा जस्तो कि लाइन स्मुथ रूपमा बत्ती बलिरहेको छ भने फोनै आउँदैन होइन।
हजुर।
र
र अर्को चाहिँ त्यो चाहिँ श्रोता जोडिसक्नु भएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँको प्रश्न सिधै धिरेन्द्र कुमार यादव सरलाई राख्न सक्नुहुनेछ।
हेलो
हेलो,
हजुर, म धर्मराज जोशी हो, जुगेडाबाट।
हजुर हजुर हजुर,
अहिले पनि बत्ती गइराखेको छ। अहिले अब यो पानी पर्यो, हावा लाग्यो, बत्ती गयो। यो अहिले हावाहुरी भन्दा पनि पोहोर सालको पनि यही समस्या हो। अहिले त हावाहुरीको बहाना पाइएको छ। अनि हजुरका म अहिले उत्तरहरू सुनिरहेको छु, श्रोताका जिज्ञासाहरूका, अनि सिधै मलाई भेट्ने मलाई भेट्ने हजुरको संयन्त्रले हजुरलाई नटेरे जस्तो छ। अनि आफै गएर सबै नगर्न सकेको अवस्था हो कि
त्यो पनि होइन। तपाईँको जुगेराको पार्ट अब लाइनहरू गएकोमा रुखहरू सुन्नु अहिले पनि छैन, त्यो मलाई पनि थाहा छैन।
अहिले पनि छैन।
बिहान तपाईँको ट्रिप भयो लागेको छैन, फेरि कतै फल्ट छ होइन। किनभने तपाईँको लाइनमा रुखहरू धेरै छन्, त्यसपछि अब कतै न कतै छाया हुन्छ, त्यसले गर्दा हुन्छ। त्यसपछि पिन डिस्कको कुरा हुन्छ, पिन डिस्क पोहोर साल होइन, सुन्नु न, पोहोर सालको कुरा होइन कि त्यसमा पिन डिस्क हुन्छ, त्यो त साल भनेर दिन भनेर पर्किँदैन कि र पङ्चर हुँदैन।
पोहोर सालदेखि हो र हावाहुरी आउँदैन।
त्यो त अब कुनै फिडर
उता रुखहरू त हजुरको त्यहाँ हाम्रो बेलौरी क्षेत्रमा पुनर्वास आउनेमा यति रुख छन्, त्यो जङ्गलै जङ्गलबाट ल्याएको छ। अहिले कोही समस्या छैन। म त्यहीँ बस्छु।
त्यहाँ पनि डिस्टर्ब हुन्छ, डिस्टर्ब हुन्छ, रुखले छोयो भने त डिस्टर्ब हुन्छ। पानी परेपछि रुख तल आइदियो भने डिस्टर्ब।
यो डिस्टर्ब हुने कुराहरू त
अहिले पनि तपाईँको त्यहाँ सुन्नु जोगेर मैले अघि फोन गरेको थिएँ, एक ठाउँमा पर्क्यो भने आइसकेको छ खबर, भनेपछि त्यहाँ डिस्क अथवा पिन फुटिआयो कुनै न कुनै, त्यो मेसेज पाइसक्यो, गाडी हिँड्छन्, त्यो बनाएपछि आइहाल्छ, त्यो समस्या हुन्छ। त्यो प्राविधिक हावा लागेर होइन, पानी परेपछि तपाईँको पिन डिस्कमा जुन सानो प्वालहरू हुन्छ अथवा फुटिया हुन्छ,
हरेक हावा लाग्ने बेला, हरेक पानी लाग्ने बेला यहाँको मात्र त्यसो हुन्छ र जुगेडाको मात्र, यो महेन्द्रनगरतिर त हुँदैन,
जो सबै ठाउँमा हुने हो। तपाईँले त्यो थाहा नपाएको सबै यहीँ पनि जोगेरा फिडर मात्रै होइन, अरू फिडर जस्तो बिहान बेला पनि हाम्रो ट्रिप भएको थियो, बेला फिडर
हुँदैन हुँदैन। म पुनर्वास नै होइन होइन होइन, त्यो गलत। म पुनर्वास बस्छु, जति पानी पऱ्यो भने आजभोलिको समयमा, आजभोलि एक वर्ष भयो पानी परेपछि पनि बत्ती आएकै हुन्छ।
होइन, यहीँ पनि हाम्रो पनि त्यो त्यस्ता फिडर छन् भने नि मैले, जुन फिडरमा जस्तो कि अब तपाईँहरूकोमा जुन बिग्रिएका पिन डिस्क छन् त्यो ती चिज सबै रिप्लेस भयो भने त्यो फेरि थाहा हुँदैन कि, त्यो हेरेर थाहा हुने चिज होइन। यस्तै पङ्चर भयो भने अथवा फुट्यो भने त्यो रिप्लेस हुँदै गयो भने त्यो फिडर पनि राम्रो भइहाल्छ, नहुने होइन। तर ती चिजहरू के हुन्छ भने कुन पानी अरू बेला चाहिँ ठिकै हुन्छ, पानी परेको बेला मात्रै त्यो फेरि समस्या आउँछ कि।
अब त्यसलाई उ गर्न त्यसको दिगो समाधान के
दिगो भने त्यही अब चेन्जहरू या त सबै पिन्डिक्स चेन्ज गर्नुपर्छ तपाईँको यहाँदेखि बेलीसम्म होइन, त्यो सम्भव पनि छैन।
कसले गर्ने?
त्यसपछि अब यो सिजनमा फेरि सिजन कस्तो हुन्छ भने जुन बेला धेरै हामी लाइन पनि काट्न सक्दैनौँ। अब काम गर्दाखेरि दिनहुँ लाइन बन्द गरेर गर्मीमा मान्छे बस्न सक्दैन, त्यतिकै गुनासा फोनहरू आउँछ।
अब हिउँद लागेपछि गरिदिएपछि अर्को वर्ष गुनासो गर्नु पर्ने हामीलाई नपाए।
हामी हिउँदमा काम गर्ने नै हिउँदमा हो, हिउँदको बेला चाहिँ काम गरिरहेको हुन्छ, हिउँदको बेला फेरि समस्या आउँदैन कि, त्यो पनि हुन्छ।
हजुर पोहोरको हिउँदमा यता हुनुहुन्थ्यो कि नै?
हिउँदमा म यतै थिएँ
अनि हजुरले हिजोको हिउँदमा केही
होइन, हिउँदमा समस्या थिएन भने नि हिउँदमा त कहिले तपाईँको लाइनै जाँदैन, हिउँदमा समस्या हुँदैन।
बर्खामा आउँछ यो समस्या भन्ने कुरा पहिले पूर्व तयारी गर्नुपर्छ,
बर्खा आउने नै बर्खा सिजन हो र बर्खा हुन्छ हुन्छ, त्यो म समस्या त्यसको समाधान गरौँला।
पूर्व तयारी गर्नुपर्छ नि त।
हुन्छ हुन्छ।
हवस् हवस् धर्मराजजी, यहाँलाई धन्यवाद छ फोन गर्नुभएकोमा। र यो चाहिँ पिन डिस्क भन्ने कुरा सबैले नबुझेको पनि हुनसक्छ सर, के हो यो पिन डिस्क
यो भनेको के हुन्छ, जस्तो हाम्रो पोलहरूमा लाइन एक ठाउँबाट अर्को ठाउँमा लैजानलाई अब हाम्रो सपोर्ट भनौँ न इन्सुलेसन भनेको तार चाहिँ अथवा करेन्ट चाहिँ अर्थ नहोस्, किनभने अर्थ भने फल्ट हुन्छ। अनि त्यो भनेको इन्सुलेटर, त्यसले अर्थ करेन्टलाई रोक्छ बग्नलाई, तल आउन दिने र फल्ट हुँदैन। त्यो सपोर्ट प्रत्येक पोलमा राखेर एक ठाउँबाट अर्को ठाउँमा लगाएको हुन्छ। र त्यसमा के हुन्छ, त्यसको त्यो भनेको सेरामिक हुन्छ। सेरामिक भनेको माटो नै हो होइन। त्यसमा के हुन्छ, त्यसमा वेयर एन्ड टेयर हुन्छ होइन, वर्षौँ भने पानी र घाम लागेपछि कहिलेकाहीँ चर्किने फुट्ने र मसिनो यस्तो हेयर क्र्याक पनि हुन्छ। त्यसमा हेयर क्र्याक भनेको मसिनो क्र्याक हुन्छ, त्यो थाहै नहुने गरी
जसले विद्युत चुहाटलाई बढाउँछ?
त्यसलाई चहर भन्दा पनि अलिकति पानी पऱ्यो भने त्यो भित्र छिर्छ र फल्ट गरिदिन्छ। र त्यो खोज्नलाई हामीलाई
सबै हेर्नुपर्ने।
घन्टो लाग्छ, त्यो नभेट्नुन्जेल लाइन चालु हुँदैन।
अर्को टेलिफोन जोडिएको छ इन्जिनियर साहब, यहाँलाई श्रोता यहाँलाई स्वागत छ। यहाँको प्रश्न सिधै इन्जिनियर धिरेन्द्र कुमार यादव सरलाई राख्न सक्नुहुनेछ।
हजुर नमस्कार सर, म गोदावरी नगर वडा नम्बर 7 लालपुर दलबहादुर मल्ल।
नमस्कार। हजुर हजुर,
सर जस्तै त्यहाँबाट विद्युत कार्यालयबाट यहाँ लाइन यता त केही जोड्दाखेरि टुटफुट भयो भने त्यो जोड्दाखेरि पैसा लिन्छन् र त्यो सरकारी तलबबाट पाउँदैनन् कि कसो यहाँ व्यक्तिगत दिन्छन् कसो?
तपाईँहरूले गएर रसिद कटाउनु भएको छ कि छैन अफिसमा?
हजुर
रसिद कटाउनु भएको छ कि छैन?
नै हाम्रो त यो अर्कै लाइन हो।
अर्को भने त्यो सहकारी बेला हो,
हजुर
सहकारीको हो भने सहकारीको लाइन कामहरू सहकारीकै सबै जिम्मा होइन, त्यो चिज उहाँहरूसँगै सम्पर्क गर्नु होला। सहकारीमा हाम्रो चाहिँ त्यसमा हामीले हेर्दैन, हामी उसको थोक मिटर मात्रै हेर्छौँ, एउटा मिटर रिडिङ गरेर उहाँहरूसँग पैसा लिने हो। बाँकी कामले लाइन विस्तारदेखि लिएर मेन्टेनेन्स उहाँहरूको पाटो हो, त्यसमा हाम्रो सरोकार हुँदैन।
हजुर, जस्तै हजुरहरूको उसमा कुनै जोड्दाखेरि पैसा लिन्छ कि लिँदैन?
होइन, हाम्रो जुन सेवा दस्तुर छ नि, जस्तो कि सेवा दस्तुर त लिने नै हो, सेवा दस्तुर त्यो पनि रसिद काट्ने हो, त्यतिकै लिन मिल्दैन होइन। अफिस आएर निवेदन दिएर रसिद कटाएर अनि मात्रै गएर काम गरिदिने हो।
हजुर।
हवस् हवस् दलबहादुरजी, यहाँलाई फोन गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र इन्जिनियर साहब, हामी कार्यक्रमको अन्ततिर छौँ सर।
होइन, म फोनको कुरा भनिहालेँ होइन, फोन किन फोनको कुरा आयो, फोन र के हुन्छ भने अब फोन अब एउटा इमर्जेन्सी फोन भनेको 280 400 280 भनेको सब स्टेसन हो। त्यहाँ भनेको लाइन यदि सिस्टम गएको छ अथवा फिडरहरू काटेको छ भने त्यहाँबाट थाहा हुने हो। यदि कतै फ्युजहरू र घरका समस्याहरू मेन्टेनेन्स हुन्छ नि, कतै सामान्य ट्रान्सफर फ्युज गएको, लाइन तारहरू चुडेको, त्यो 400 त 145। अनि कतै बत्ती जाने बित्तिकै यति फोन आउँछ कि त्यो फोन इन्गेज हुन्छ, नउठेको होइन कि इन्गेज भएको हुन्छ र त्यसलाई मान्छेले के भन्छ कि उठाएर राखिदिएछ, त्यो चाहिँ गलत हो। किन म आफै पनि त्यहाँ बिहान बेलुका 1 घन्टा त कम्तीमा पनि बस्छु र फोन यति आउँछ कि उसले र कुरा मान्छेले पनि कुरा गर्दाखेरि फेरि ल लाइन यस्तो समस्या भने यति लामो कुरा गर्छ कि इन्गेज भएको भयो गर्छन्।
गफै गरिदिने समस्या भनेर त्यो राखिदिनु पर्ने हो। एउटा अन्तिम प्रश्न लिँदैछौँ हामी। श्रोता यहाँलाई कार्यक्रममा स्वागत छ। अन्तिम प्रश्न, तपाईँले छोटो प्रश्न गरिदिनु होला र इन्जिनियर साहबलाई गरिदिनु होला सिधै।
हेलो सर नमस्कार, म गेटा बरबट्टाबाट विनोद रावल भन्नु।
नमस्कार। हजुर हजुर
यो तपाईँको गेटा वडा नम्बर 5 सरस्वती उच्च माविदेखि यो बरबट्टा हुने बाटो एकदम हिलो छ, गाडी बस के भन्छन् त्यसको नाम होइन, त्यो बसहरू पनि फसिरहेको छ। अनि त्यही हुनाले यहाँ चाहिँ चुनावको बेला चाहिँ नेताहरूले भन्नुभएको थियो कि मतलब चुनाव जितेको 3 महिनाभित्र हामी पिच गराउँछौँ भनेर भन्नुभएको थियो।
हजुर हजुर,
त्यो अहिलेसम्म कामै भएको छैन। मुख्यमन्त्रीहरूलाई पनि फोन गरिरहेको हुन्छु होइन, नगरपालिकामा पनि फोन गरिरहेको हुन्छु, कसैले केही भन्दैन, मतलबै गर्दैन, नगराइराखेर
त तपाईँको टोलमा बिजुलीको प्रब्लम हो कि अन्य कुरा?
त्यसै बाटोको कुरो गरौँ।
ए, उहाँको बिजुलीसँग सम्बन्धित प्रश्न मात्रै भएकोले यहाँको चाहिँ हामी फोन कल बाँकी लिन सक्ने स्थिति छैन।
बाटोको।
श्रोताहरू हामीलाई फोन कल गरिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। इन्जिनियर साहबलाई पनि आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निर्धारित समय सिद्धिएको छ। इन्जिनियर साहबले केही कुरा प्रश्नमै केही उत्तरहरू बाँकी थियो होला, अब त्यो चाहिँ हामीले लिन सक्ने स्थिति भएन। सबै श्रोताहरूलाई हामीलाई सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म प्रस्तोता नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।